खाद्यं मह्यं दिव्यं तुष्ट्यार्थं ते निवेदितं मया भक्त्या शिवपुत्रं गृहाण गणनायकम्।
स्वस्थानीको आज अन्तिम दिन, स्वस्थानीको
ॐ नैवेद्यं निवेदयामि श्रीमन्महागणाधिपतये नमो नमः।
अन्तिम दिन आज लास्ट अध्याय भइरहेछ यहाँ हाम्रो स्वस्थानीको जुन लास्ट अध्याय स्वस्थानी व्रत कथा आजदेखि चाहिँ अन्त्य हुन्छ र आज चाहिँ हामी साली नदीतर्फ छौँ।
ॐ फलं समर्पयामि। ॐ फलं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। फलं समर्पयामि श्री गुरुगणाधिपतये नमो नमः। आचमनीय जलं समर्पयामि। आचमनीय जलं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः।
आज यो स्वस्थानी अन्तिमको लागि चाहिँ आज लास्ट अध्याय
लड्डु निकाल बाबु, दुईटा लड्डु दियो।
पढिरहेको छ गुरुले।
ओम हरि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घर गए। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारे। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनदेखि सम्झी राति जागा भएर रहे। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिए। अनि तेरा पिताको के खबर छ भनेर सोध्याए। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगा भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको आलाप विलाप गरेर शोक गर्न लागे। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो। उनै ईश्वरीलाई सम्झेर जागा भइरहेको छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँदा राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्यलक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, ताहा उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासू गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एक चित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव दाहिना रहनेछन्। अकाल मृत्यु पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदार।
खण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम 31 अध्यायः। श्री स्वस्थानी माता को, श्री साम्ब सदाशिव भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री सतीदेवी माता को, श्री गोमा माता को, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण भक्तजनहरूको, श्री भैरवी दलगण परिवारको जय शम्भो।
आज लास्ट अध्याय स्वस्थानी व्रतको आज लास्ट अध्याय यो 31औँ अध्याय अन्तिम रहेको छ।
भक्तजनहरू, अब हामी आरती गान गर्छौँ। त्यो एक सहचारी मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भय हर हर महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा, शिव प्रभुका दुई कर्मा, भूषण नाग विराजित, भूषण नाग विराजित, वाघम्बर तनमा।
लास्ट अध्याय स्वस्थानीको लास्ट अध्याय आज चाहिँ आरती भइरहेछ। दर्शकहरू, आज चाहिँ नेपाल अधिराज्यभरि चाहिँ आज स्वस्थानी साङ्गे भइरहेछ।
ओम हर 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 महादेव।
आज नेपाल अधिराज्यभरि हरेक घर घरमा चाहिँ स्वस्थानी व्रत एक महिना बसेर चाहिँ आज स्वस्थानी अन्तिम दिन लास्ट अध्याय भएर चाहिँ ठाउँ ठाउँका नदी ताल तलाइमा चाहिँ अन्तिम गरिने छ।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
दर्शकहरू, आज हिन्दू परम्परा अनुसार आज स्वस्थानी साङ्गे चाहिँ हुन्छ र आज नदी तालमा चाहिँ पूजा गरी अन्त्य गरेर लास्ट घर घरमा चाहिँ
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव।
साँझ पख भजन कीर्तन गर्ने चलन रहेको छ।
भस्म विलेपन सुन्दर शिर
दर्शकहरू,